संविधान संशोधनमाथि पनि नाकाबन्दी भइरहेको छ। संविधान संशोधनमाथिको नाकाबन्दी केपी ओलीको सरकारले र केपी ओलीको पार्टीले गरिरहेको छ। यो सबभन्दा खतरनाक र बाधक र गम्भीर नाकाबन्दी हो। आन्तरिक मामला हो भनेर हामी सबैले भनिरहेका छौँ। यो आन्तरिक मामला आन्तरिक नाकाबन्दीबाट सुरु भएको हो। यो आन्तरिक नाकाबन्दी भनेको संविधान संशोधन जबसम्म हुँदैन संविधान कार्यान्वयन हुँदैन। संविधान संशोधनमा बाधक देखिएको भनेको केपी शर्मा ओलीको सरकार र केपी शर्मा ओलीको पार्टी एमाले। संविधान कार्यान्वयन गर्नको लागि संविधान संशोधन नै पहिलो आवश्यकता हो र देशमा आज जुनसुकै जस्तोसुकै जटिलता उत्पन्न भएको छ आन्तरिक र बाह्य नाकाबन्दी, त्यो सबैको समाधान भनेको प्रारम्भ कहाँबाट हुन्छ भने संविधानको संशोधनबाट। त्यसै कारणले अहिलेको संसद र नेपालमा सबै राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू संविधान संशोधनलाई नै सबभन्दा आफ्नो पहिलो एजेन्डा बनाएर अगाडि बढ्नु। सीमाङ्कनको विषय पनि हामीले संवाद र वार्ताद्वारा त्यसको निरूपण गर्नुपर्नेछ। आवश्यकता पऱ्यो भने यसको लागि पनि संविधान संशोधन गर्नुपर्ने हुन्छ। वार्ता र सहमतिबाट कुन चाहिँ निष्कर्ष निकालिन्छ, आयोगबाट जाने हो कि अथवा संशोधनबाट जाने हो कि अथवा अनुसूचीमा पुनर्लेखन गर्न जाने हो कि, आखिर त्यो पनि संविधानसँग सम्बन्धित विषय नै हो अन्ततोगत्वा।